हामीलाई वास्ता फिक्री गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, यस्ता युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि यो सुन्दर बिहानमा परमेश्वरले हामीलाई शक्तिशाली वचन देखाउन खोजिरहनु भएको छ। आजको शक्तिशाली वचन तपाईहरूको माझमा लिएर आएको छु, जुन वचनले आज दिनभरिलाई हामीलाई आत्मामा खुराकी मिल्नेछ। प्रियजनहरू, आजका वचनबाट दिने र परमेश्वरको वचनले दिने जुन प्रकारको रहस्यको कुरा छ, यो रहस्यबाट हामी आशिषित हुनेछौँ र हाम्रो आँखा खुल्नेछ भन्ने म विश्वास गर्दछु। प्रियजनहरू, आज हामी त्यसैले हेर्नेछौँ यूहन्नाको पुस्तकको 15 अध्यायबाट, अनि यूहन्नाको पुस्तकको 15 अध्यायको आज हामी 18 देखि 20 सम्मलाई हामी आज फोकस गरेर हेर्नेछौँ। योभन्दा अगाडिको अवस्था के छ? प्रभु येशू चेलाहरूसँग हुनुहुन्छ। अब केही घण्टामा नै प्रभु येशूलाई पक्रिने समय आइराखेको छ र त्यो कुरा प्रभु येशूलाई थाहा छ। चेलाहरूलाई पनि कतिपय कुराहरू अब थाहा भइसकेको छ, किनभने प्रभु येशू उनीहरूसँग छुट्टै प्रकारको छुट्टै एकान्तमा बसेर उनीहरूलाई अन्तिमको शिक्षाहरू दिइरहनु भएको छ र चेलाहरूलाई उत्साह दिइरहनु भएको छ, सत्य कुरा भनिरहनु भएको छ र चेलाहरूलाई तिमीहरू दासहरू भए तापनि तिमीहरूलाई म दासको रूपमा व्यवहार गर्ने छैन, तिमीहरूलाई म मित्र बनाएको छु, मित्रको रूपमा व्यवहार गर्दछु, तिमीहरूलाई मित्रको रूपमा मैले प्रमोसन गरिसकेको छु। अनि यसरी प्रभु येशूले आज हामी सबैजनालाई मित्रको रूपमा, दासको रूपमा होइन, तर मित्रको रूपमा व्यवहार गर्नुहुन्छ। आज हामीलाई सर्वशक्तिमान परमेश्वरको साथी मित्रको रूपमा हामीलाई व्यवहार गर्नुभएको कुरा छ भन्ने कुरा चेलाहरूले थाहा पाएको कारणले गर्दा उनीहरू पनि अलिकति जोसिलो भएको अवस्था छ। तर पनि माहौल त्यस्तै छ, त्यहाँको माहौल चाहिँ इमोसनल छ, किनभने प्रभु येशू जान लाग्नु भएको छ। र त्यसै क्रममा प्रभु येशूले चेलाहरूलाई सम्झाउने क्रम जारी रहेको छ कि म गइनँ भने तिमीहरूको भविष्य सुन्दर हुँदैन, तिमीहरूको भविष्य सुन्दर गर्नको लागि म जानुपर्छ, त्यसकारण तिमीहरूले मेरो वचन सुन्न भनेर परमेश्वरले ती वचनहरू सुनाइरहनु भएको छ। के सुनाइरहनु भएको छ त भन्ने कुराहरू आज हामी हेर्दछौँ। आजको वचन प्रियजनहरू त्यसैले 15:18-20 यसरी प्रभु येशूले भन्नुभएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूले घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्, तिनीहरूले मेरो वचन पालना गरे भने तिमीहरूको वचन पालना पनि गर्नेछन्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यो खण्ड हेर्दाखेरि अलि धेरै रहस्यका कुराहरू हामी बुझ्न सक्दछौँ र यसमा प्रभु येशूले खासमा भन्न खोज्नु भएको कुरा के हो त? सिधा सिधा कुराहरू आज हामी त्यसमा चाहिँ के गर्नेछौँ त भन्दा चर्चा परिचर्चा गर्नेछौँ। चारवटा पोइन्टबाट हामी चर्चा गर्नेछौँ यहाँहरूको माझमा आजको दिनमा। प्रियजन, आजको वचनको भाग रहेको छ 177 र आजको वचनको शीर्षक रहेको छ संसारले ख्रिस्टियनलाई किन घृणा गर्छ? संसारले ख्रिस्टियनलाई किन घृणा गर्छ? त्यो संसार भनेको को हो? संसार भनेको हामीले बुझेको यो सारा संसार हो कि यहाँको संसार को हो? अनि क्रिस्चियन भनेको को हो? घृणा भनेको को हो? आफन्त भनेको को हो? प्रियजन, हामी यी कुराहरू चाहिँ हामी रहस्यमा लुकेका अर्थहरू छन्, यसलाई हामी हेर्नेछौँ। कतिपय मानिसहरूले संसार भनेपछि अनि सारा संसारलाई बुझ्ने गर्दछन्, कतिपयले यो प्राकृतिक संसारलाई बुझ्ने गर्दछन्, तर चाहिँ यहाँ भन्न खोजेको संसार को हो? यहाँ भन्न खोजेको आफन्त को हो? यहाँ भन्न खोजेको क्रिस्चियन अथवा प्रभु येशूको चेला भनेको को हो? घृणा किन गरिन्छ? त्यो घृणा भनेको के हो भन्ने कुराहरू चाहिँ हामी आज चारवटा पोइन्टमा अर्थ खोल्ने प्रयास गरिराखेका छौँ। आउनुहोस्, हामी छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। पहिलो पोइन्ट मेरो रहेको छ प्रियजनहरू 18 पदबाट। 18 पदबाट पोइन्ट बनाएको छु प्रियजनहरू, संसारले चेलाहरूलाई घृणा गर्ने कारण। संसारले चेलाहरूलाई घृणा गर्ने कारण के हो? मुख्य कारण चाहिँ के हो त? चेलाहरूले के बिगार्दिएका छन् संसारको र संसार उनीहरू घृणित हुनुपर्ने? प्रभु येशूले यहाँनिर भन्नुभएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने यो कुरा जान, जसले तिमीहरूभन्दा पहिले नै मलाई घृणा गर्यो। 18 पदमा यो कुरा भन्दछ।
यहाँ प्रियजन, संसार भनेको के हो? संसारलाई हामी कस्मोस भनेर ग्रिक भाषामा भन्न सक्छौँ। यहाँको सन्दर्भमा संसार भन्ने शब्दले पुरा पृथ्वीलाई जनाउँदैन, पूरा पृथ्वीलाई जनाउँदैन, तर पतन भएको मानव प्रणालीलाई जनाउँछ, पतन भएको मानव प्रणालीलाई जनाउँछ। यो कस्मोस भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ पुरै पृथ्वी होइन, तर पतन भएको मानव स्वभाव, प्रभु येशूको विरोध गर्ने मानव स्वभाव जुन प्रणाली छ त्यो प्रणालीलाई जनाउँछ। जुन परमेश्वरको सत्य, मूल्य र अधिकारको विरोधमा उत्रिएको छ, जसले सत्य, मूल्य र परमेश्वरको अधिकारमा उत्रिएको हुन्छ, हो त्यो मानिसलाई नै कस्मस भनेर यहाँ सम्बोधन गरिएको छ। फेरि पनि हामीले बुझ्नुपर्ने कुरा के भने प्रभु येशूको सत्यतालाई के गर्ने, सत्यतालाई विरोध गर्ने, प्रभु येशूको मूल्य र मान्यतालाई विरोध गर्ने, प्रभु येशूको अधिकारलाई ठाडै के गर्ने, अस्वीकार गर्ने। यो जुन जाति छ, यो जुन ग्रुप छ, यो जुन प्रणाली छ, यो प्रणालीलाई नै कस्मोस भनिएको छ भने घृणा भनेको के हो त भन्दाखेरि घृणा भनेको मिसे हो भनेर भनिन्छ प्रियजनहरू। घृणा भनेको के हो भने केवल पसन्द नगर्नु मात्र होइन, मन नपराउनु मात्र होइन। घृणा भनेको म तिमीलाई हेट गर्छु, हेट मात्र होइन प्रियजन। यो के हो त? सक्रिय विरोध हो, सक्रिय अस्वीकृति हो, सक्रिय शत्रुताको भावना हो। घृणा भन्नाले छ्या भन्ने मात्रै होइन, यो छ्या यो तिमीलाई मन पर्दैन भन्ने हो। उनीहरूको के हुन्छ, त्यस्तो किसिमको मानिस कसमसको हृदयमा के हुन्छ, प्रभु येशूका चेलाहरू देखेर सक्रिय विरोध आउँछ, यसलाई के गरिहालौँ जस्तो हुन्छ, अस्वीकृति, सक्रिय अस्वीकृति आउँछ अनि शत्रुताको भावना आउँछ। त्यसैले येशूले भन्नुभयो, तिमीहरूलाई संसारले अस्वीकार गर्छ भने अचम्म नमान, उसले त्यो मलाई पहिले नै अस्वीकार गरिसकेको छ। प्रियजनहरू, यहाँनिर आएर यशैयाले पनि पुष्टि गरेका छन्। यशैया 53:3 भनिएको छ कि उहाँ मानिसहरूद्वारा तिरस्कृत र अस्वीकार गरिनुभयो, दुःखका मानिस र पीडामा परिचित हुनुभयो। यसको मतलब के रहेछ त भन्दाखेरि जो मानिस कस्मोस छन् ती कस्मोसका मानिसहरूको हृदयभरि के हुन्छ भने प्रभु येशूको विरुद्धमा यति धेरै विरोध हुन्छ, यति धेरै विरोध हुन्छ। कतिपय भन्छन् नि, कुच्याइ कुच्याइकन मार्नु पर्ला जस्तो लाग्छ मलाई भन्छन् नि, हो त्यस्तै विरोध, त्यस्तै भावना, त्यस्तै शत्रुता। आज प्रियजनहरू, तपाईँ हामी क्रिस्चियनलाई पनि मानिसहरूले त्यही प्रकारको घृणा गर्दछन्। यतिसम्म भन्दछन् कि एकै चुड्कीमा, योभन्दा अगाडि एकजना नेताजीले भन्नुभएको थियो, एकै चुड्कीमा नेपालमा भएका क्रिस्चियनहरूलाई एकै चुड्कीमा समाप्त गरिदिन सक्छु म भनेपछि त्यो भाषा त सजिलै छ, राम्रै छ भन्नलाई, एकै चुड्कीमा सबैलाई लखेट्न सक्छु भनेपछि कति धेरै आक्रोश, कति धेरै विरोध, कति धेरै दुष्टता, कति धेरै चाहिँ विरुद्धता, त्यसको पराकाष्ठ, विरुद्धताको पराकाष्ठ एकै निमेषमा, एकै चुड्कीमा प्रियजन यस्ता शब्दहरू प्रयोग गरेका छन्। कस्मोसबाट त्यस्ता शब्दहरू प्रयोग गरिएका हुन्छन् प्रियजनहरू। जब हामी येशूको पवित्रताको कुरा गर्छौँ, जब हामी येशूको सत्यताको कुरा गर्छौँ, जब हामी प्रेमको कुरा गर्छौँ, प्रभु येशूको प्रेमको कुरा गर्छौँ, अथवा जब हामी प्रभु येशूको पवित्रता, सत्यता, प्रेमको प्रतिबिम्ब गर्छौँ, हामी संसारको पापलाई उजागर गरिदिन्छौँ। अनि पापलाई उजागर गर्ने मानिसलाई, पापमै फसेको मानिसलाई मनपर्छ? मन पर्दैन प्रियजनहरू। त्यसैले सत्य देखाउने ऐनालाई प्राय प्राय फुटाइन्छ, सत्य देखाउने ऐनालाई फुटाइन्छ भनेर भनेको जस्तै प्रियजनहरू, हामी सत्य देखाउने मानिसहरू हौँ। त्यसकारण असत्यमा हिँडेको मानिसहरूले सत्य देखाइदिने अनि असत्य र सत्यलाई छुट्याएर देखाइदिने, भाग भाग गरेर देखाइदिने मानिसहरूलाई जसले असत्यतालाई मन परिराखेको छ उसले अनि कसलाई मन पर्दैन त भन्दा जसले सत्यता देखाउँदैछ त्यसलाई मन पर्दैन, जो पवित्रताको बारेमा कुरा गर्छ त्यसलाई मन पर्दैन। वास्तवमा यही नै हो प्रियजनहरू, प्रभु येशूले हामीलाई पवित्रता, सत्यता र उहाँको प्रेमको प्रतिबिम्ब गर्न भनेर प्रतिनिधि बनाउनु भएको छ। त्यसकारण हामी सत्यताका, प्रेमका, पवित्रताका प्रतिनिधिहरू भएको हुनाले जो कस्मोसमा भएका मानिसहरू छन् त्यो असत्यताको अभ्यास गर्दछन्, एकले अर्कालाई घृणा गर्ने अभ्यास गर्दछन्, अपवित्रताको अभ्यास गर्दछन्, उनीहरूले चाहिँ प्रभु येशूका चेलाहरूलाई यानि कि क्रिस्चियनहरूलाई मन पराउने त कुरै भएन।
त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टलाई के भन्दछ त भन्दाखेरि संसारले चेलाहरूलाई घृणा गर्ने कारण के रहेछ त भन्दा चेलाहरूले चाहिँ के छ, येशूको सत्यता प्रकट गर्छन्, येशूको पवित्रता प्रकट गर्छन्, येशूको चाहिँ के भनेदेखि विश्वसनीयता प्रकट गर्दछन् र प्रेम प्रकट गर्दछन्। अनि यो कुरो उनीहरूलाई पच्दैन, नपचेको कारणले गर्दा उनीहरूलाई नै समाप्त गर्ने कोसिस गर्ने उनीहरूको मनमा आउँदछ प्रियजनहरू। यसैलाई भन्छ कस्मोस। कस्मोसले के गरेको छ त भन्दाखेरि घृणा गरेको कारण यही नै हो प्रियजनहरू। दोस्रो पोइन्टले भन्दछ, दोस्रो पोइन्टमा के भन्दछ, 19 पदमा हामी हेऱ्यौँ भने 19 पोइन्टले भन्दछ, 19 पदले भन्दछ शत्रुतापूर्ण संसारमा परमेश्वरका जनको जीवन। शत्रुतापूर्ण संसारमा परमेश्वरका जनको जीवन कस्तो हुन्छ? 19 पदबाट हामीले दोस्रो पोइन्टलाई लिएका छौँ। प्रियजनहरू, हामीले विचार गरौँ, तपाईँले पनि विचार गर्नुहोस्। शत्रु यो संसारमा शत्रुतापूर्ण, अघि भर्खरै पोइन्ट एकबाट भनेको जस्तो कस्मोस भनेपछि के रहेछ त भन्दाखेरि प्रभु येशूका मानिसहरूलाई लास्टै घृणा गर्ने अथवा शत्रुताको भावना भएका अनि उनीहरूलाई कसरी हुन्छ उनीहरूलाई समाप्त गर्ने, एकै चुट्कीमा समाप्त गर्ने मन भएका, यस्तो किसिमको मन भएका मानिसहरूको कुरा गरिएको, सारा पृथ्वीका मानिसहरूको कुरा गरिएको होइन प्रियजनहरू। र त्यो प्रणालीको कुरा गरिएको थियो, त्यो दृष्टिकोणको कुरा गरिएको, त्यो व्यवहारको कुरा गरिएको, त्यो चाहिँ के भनेदेखि मानिसहरूले गर्ने, देख्ने, हेर्ने एउटा उनीहरूको आँखा जुन प्रकारको खराब आँखा छ, त्यो आँखा हेर्ने जुन त्यो बानीको कुरा गरिएको प्रियजनहरू। त्यसैले गर्दा 19 पदमा भनेको छ कि 19 पदले भन्छ शत्रुतापूर्ण संसार। यो संसार क्रिस्चियनहरूको लागि एउटा शत्रुतापूर्ण संसार हो प्रियजनहरू। र यसमा परमेश्वरका जनको जीवन कस्तो हुँदछ? त्यसैले येशूले प्रष्ट रूपमा देखाउनु भएको छ कि प्रियजनहरू, उहाँले चुनेका विश्वासीहरू अब संसारको मूल्य र प्रणालीसँग मेल खाँदैन। किनभने योभन्दा अगाडि पनि अगाडिको खण्डमा प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। मैले तिमीहरूलाई चुने मात्रै होइन, किन चुने? नियुक्ति गर्न चुने। के को लागि नियुक्ति गर्न चुने? एकदमै ठुलो चाहिँ के भनेदेखि राजाको राजा प्रभुहरूको प्रभुले किन चुनेको त भन्दाखेरि फलवन्त फल फलाउनलाई चुने, मेरो प्रतिनिधि हुनलाई चुने, अभिषेक गरे भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसैले गर्दाखेरि जसले प्रभु येशूको काम गर्दछ, जसले प्रभु येशूको मूल्य र मान्यतालाई चिन्दछ, उसले संसारको मूल्य र मान्यतासँग मेल खाँदैन। किनभने संसार भनेपछि कस्मोस, फेरि पनि त्यो कुरा बुझ्नुहोस् कि फेरि पनि त्यो कस्मोस जुन छ त्यसको मूल्य र मान्यता प्रभु येशूसँगको मूल्य र मान्यतासँग मेल खाँदैन। त प्रभु येशूले हामीलाई उहाँको मूल्य र मान्यता अनुसार उहाँको स्ट्यान्डर्डमा हिँड्नलाई हामीलाई बोलाउनु भएको छ। अब हामी संसारको यानि कि कस्मोसको स्ट्यान्डर्डसँग हाम्रो मेल हुँदैन। त्यो मेल नभएको कारणले गर्दाखेरि प्रियजनहरू, अनि कस्मोसले हामीलाई रिजेक्ट गर्दछ। यहाँ आफन्त भनेको के छ त भन्दा आफन्त जस्तै प्रेम गर्ने थिए भनेर भनिएको छ प्रियजनहरू। 19 पदमा भनिएको छ, यदि तिमीहरू यस संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, आफन्त ठानी माया गर्ने थियो। आफन्त भनेको के हो त? यहाँ आफन्त भन्ने शब्दले संसारको आफ्नै सोचमा चल्नेहरूलाई मात्र स्वीकार गर्ने कुराहरू जनाउँदछ। आफन्त भनेको को हो त प्रियजनहरू? जो मानिसको विचार मिल्छ, जो मानिसको भावना मिल्छ, जो मानिस चाहिँ एकै ग्रुपमा बसेको छ, उनीहरू आफन्त हुन् प्रियजनहरू। संसारका कस्मोसका आफन्त र चाहिँ के भनेदेखि चर्चका आफन्त। आज तपाईँ हामी पनि विभिन्न ठाउँबाट छौँ प्रियजन, हामी पनि एउटा आफन्त हौँ। किन आफन्त हौँ? हाम्रो कुरा मिल्छ। आफन्त भनेको वास्तविक आफन्त भनेको एउटै घरमा परिवारको सदस्य हुँदैमा आफन्त हुँदैन प्रियजनहरू, किनभने उनीहरू कसैले के गरेका हुन्छन्, कसैले के, कसैको कुरो खाएका हुँदैन। तर आफन्त भनेको आफ्नो हो नि। आफ्नो भनेको को त? चर्चमा हामी आफू छौँ, तर त्यसपछि कस्मोसमा उनीहरू आफू छन्। अब कस्मोसले हामीलाई आफ्नो ठान्दैन प्रियजनहरू। हामी हाम्रो चर्चको बिचमा आफन्त हौँ र उनीहरू कस्मोसमा आफन्त हुन्, उनीहरूले हामीलाई आफन्त ठान्दैन प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ आफन्त भन्ने शब्दले संसारमा आफ्नै सोचमा मिल्ने सोचमा लाइक माइन्डेड पिपलहरूको कुरा गरिएको छ प्रियजनहरू। यहाँ आफ्नै सोचमा चल्नेहरूलाई मात्र स्वीकार गर्दछ अनि अरूलाई स्वीकार गर्न सक्दैन भनेर भनिएको छ। तर विश्वासीहरू स्वर्गीय मूल्य र मान्यतामा बिताएका हुन्छन्, त्यसैले संसारले तिनीहरूलाई अस्वीकार गरेको कारण त्यही हो कि यो असफलता होइन। संसारले क्रिस्चियनलाई अस्वीकार गर्नु, संसारले क्रिस्चियनलाई घृणा गर्नु, संसारले क्रिस्चियनलाई मन नपराउनु, यो असफलता होइन क्रिस्चियनको। यो त परमेश्वरद्वारा छुट्टै पहिचान प्राप्त गरेको प्रमाण हो। यो त के हो त भन्दाखेरि यो साँच्चै परमेश्वरको मानिस हो भन्ने कुराको प्रमाण हो। जो आफ्नो जस्तै छ उसलाई त सबैले मन पराउँछन्, जो आफू जस्तो छैन उसलाई मन पराउँदैनन्। जो कस्मसमा छ कस्मसले मन पराउँछ, जो चाहिँ के छ भनेदेखि परमेश्वरमा छ परमेश्वरकै मानिसले मन पराउँछ। अनि कस्मसले परमेश्वरका मानिसलाई मन पराउँदैनन्, तर परमेश्वरका मानिसलाई आदेश छ कस्मसका मानिसहरूलाई मन पराऊ भनेर। तर चाहिँ किन मन पराऊ त भन्दा चेला बनाउनको लागि प्रियजनहरू। तर चाहिँ उनीहरूले के गर्छन् त उनीहरूलाई जसरी पनि घृणा गर्नुपर्छ भन्छन्। यो चाहिँ एउटा असफलता हो क्रिस्चियनहरूको, यो असफलता हो। यो चाहिँ प्रेम नपाउनु, क्रिस्चियनले प्रेम नपाउनु एउटा असफलता हो प्रियजनहरू, असफलता हो। र यो असफलता वास्तवमा यो असफलता यो के हो त भन्दा अस्थायी असफलता हो। यो असफलता मानिसहरूले, कस्मसका मानिसहरूले हुन सक्छ, उनीहरू परिवारका सदस्य हुन सक्छन्, उनीहरू गाउँ समाजका सदस्य हुन सक्छन्, उनीहरूले मन नपराउनु, उनीहरूले अस्वीकार गर्नु एउटा असफलता हो। तर यस्तो असफलता हो जुन असफलता पानीको फोका जस्तो हो प्रियजनहरू। किन त भन्दाखेरि प्रियजनहरू, परमेश्वरद्वारा यो चाहिँ के हो त भन्दा, यो चाहिँ जहिले पनि रहने कुरा चाहिँ के हो त भन्दा परमेश्वरद्वारा छुट्टै पहिचान प्राप्त भएको प्रमाण हो। छुट्टै पहिचान परमेश्वरका मानिसहरू हुन् भन्ने प्रमाण हो प्रियजनहरू। रोमी 12:2 के भन्दछ त भन्दाखेरि 12:2 र कलसीको 1:13 पनि हामी हेर्न सक्छौँ। यसले के भन्दछ त भन्दाखेरि, के पुष्टि गर्दछ त भन्दाखेरि विश्वासीहरू संसारबाट छुट्याइएका छन्, विश्वासीहरू कस्मोसबाट छुट्याइएका छन्, अब येशूको राज्यमा स्थानान्तरण गरिएका छन्। विश्वासीहरूलाई प्रियजनहरू यति खुसीको कुरा छ, यति खुसीको कुरा छ, विश्वासीहरूलाई संसारबाट अलग गराइएको छ र कहाँ लगिएको छ भने स्वर्गीय राज्यमा लगेर स्थानान्तरण गरिएको छ प्रियजनहरू। त्यसकारण जो कस्मस छ, जहाँ चाहिँ के दुःख कष्ट छ, त्यहाँबाट छुट्याएर विश्वासीहरूलाई जहाँ शान्ति छ, आनन्द छ, त्यहाँ लगेर राखिएको छ। त्यसकारण यो अस्वीकार, मानिसहरूको अस्वीकार यो जरुरी छ प्रियजनहरू। मानिसहरूले हामीलाई अस्वीकार जति धेरै गर्यो त्यति धेरै हाम्रो इनाम प्राप्त हुन्छ प्रियजनहरू। जति धेरै हामी मानिसहरूले अस्वीकार गरेर हामी असफल भएको महसुस गरौँ, त्यति धेरै परमेश्वरका मानिसहरू हो रहेछ यो भनेर मानिसहरूले चिन्नेछन् प्रियजनहरू। त्यसकारणले गर्दा यो खुसीको कुरा हो। 19 पदले भन्दैछ, शत्रुतापूर्ण संसारमा परमेश्वरका जनहरूको जीवन कस्तो छ। यसो हेर्दा असफलता जस्तो लाग्छ, तर वास्तवमा यो असफलता होइन, यो अनन्त जीवनको मार्गमा हिँडेको संकेत र पुष्टि हो प्रियजनहरू। त्यसकारण यसको लागि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। अहिले असफलता, अहिले घृणा पाएर केही हुँदैन, तर सदा सर्वदा हामी इनाम पाउनेछौँ, आदर पाउनेछौँ प्रियजनहरू। अब तेस्रो पोइन्टले के भन्छ? 20 पदमा हामी हेर्दछौँ। तेस्रो पोइन्टले भन्दछ, सेवक मालिक भन्दा ठुलो हुँदैन। सेवक मालिक भन्दा ठुलो हुँदैन। अर्थात् यसले भन्न खोजेको कुरा के छ त? 20 पदमा हामी फोकस गरेर हेर्दाखेरि प्रियजनहरू, येशूले सम्झाइरहनु भएको छ। के सम्झाइरहनु भएको छ भने, तिमीहरूले मैले भनेको कुरा सम्झ, सेवक आफ्नो मालिक भन्दा ठुलो हुँदैन। यदि तिनीहरूले तिमीलाई सताए भने, तिनीहरूले मलाई सताए भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछन्। अर्थात् हामी अब हेरौँ सेवक भनेको के हो त? सेवक भनेको प्रियजन प्रभु येशूले भन्नुभएको छ, सेवकलाई ग्रिक भाषामा डौलस भनेर भनिन्छ प्रियजनहरू। सेवक भनेको डौलस, यसको अर्थ के हो त भन्दा पूर्ण रूपमा समर्पित व्यक्ति। सेवक भनेको कुनै कुरामा सेवा गर्ने कुरामा पूर्ण रूपमा समर्पित व्यक्ति। अर्थात् के हो त त्यो सेवक भनेको प्रियजनहरू? परमेश्वरमा पूर्ण रूपमा समर्पित व्यक्तिको कुरा गरिएको छ प्रियजनहरू। पूर्ण रूपमा समर्पित व्यक्ति जसले आफ्नो मालिकको इच्छामा जीवन समर्पण गर्दछ। येशूले चेलालाई सम्झाउनु भएको छ कि यदि उहाँले दुःख सहनुभयो तिमीहरूले पनि सहनुपर्छ। मालिकले दुःख सहनुभयो भने सेवकले दुःख सहनु पर्दैन। मालिकले दुःख सहँदैछ भने अथवा मालिकलाई संसारले कस्मोसले दुःख दिइराखेको छ भने के सेवकलाई चाहिँ दिँदैन? प्रियजनहरू, एउटा घरमा चाहिँ के भने गार्जियनलाई कसैले आएर हिर्कायो भने उसको बच्चालाई चाहिँ हिर्काउनलाई उसलाई के को आइतबार? प्रियजनहरू, त्यही कुरा भनिएको प्रियजनहरू। प्रभु येशूलाई त घृणा गर्छ कस्मोसले भने प्रभु येशूका सन्तानलाई घृणा गर्न यो कस्मोसलाई के को चाहिँ आइतबार, के को चाहिँ के गाह्रो, केही गाह्रो छैन प्रियजनहरू। त्यसैले गर्दा सताउँछ उनीहरूले, किनभने उनीहरूले प्रभु येशूलाई सताए। प्रभु येशू जो हाम्रो मालिक हुनुहुन्छ उहाँलाई नै सताए भने उहाँका चेला जो हामीहरू छौँ हामीलाई सताउनलाई कस्मोसलाई कुनै पनि के भनेदेखि योजना गरिरहनु पर्दैन, त्यसै सताइदिइहाल्छन् प्रियजनहरू। सताउनु भनेको के हो त? सताउनुलाई ग्रिक भाषामा डियाको भन्दछ प्रियजनहरू। यो डियाको भनेको के हो त भन्दा प्राय हानि पुर्याउने उद्देश्यले, हानि पुर्याउने उद्देश्यले व्यवहार गर्नु, शत्रुतापूर्ण तरिकाले पछ्याउनु, यस भनेर चाहिँ यसरी भन्दछ। येशूले चेलाहरूलाई साँचो मूल्य बताउनु भएको छ। उहाँको पछि लाग्नु भनेको के हो त? सजिलो यात्रा भने होइन। प्रभु येशूको पछि लाग्नु भनेको सजिलो यात्रा भने होइन। 2 तिमोथी 3:12 पनि पावलले लेखेका छन् नि, जो कोही ख्रीष्ट येशूमा भक्तिपूर्ण जीवन बिताउन चाहन्छ भने तिनीहरू सताइनेछन्। प्रियजनहरू, चार्ल्स स्पर्जनले पनि लेखेका छन्, तपाईँको मालिकलाई संसारले यसरी व्यवहार गर्यो, त्यसभन्दा राम्रो व्यवहार तपाईँले आशा नगर्नुहोस्। तपाईँको यसको मतलब के हो? येशूलाई संसारले कुन प्रकारको व्यवहार गर्यो त्योभन्दा ठुलो, त्योभन्दा राम्रो व्यवहार मलाई संसारले गरोस् भन्ने येशूको चेला भएर आशै नगर्नुहोस्, आशै नगर्नुहोस्। त्यसैले भन्न खोजेको कुरा के हो त भन्दा यो निराशाको सन्देश होइन प्रियजनहरू, यो त साहसको आह्वान हो, साहस हो। हाम्रा प्रभु येशूलाई त मानिसले सतायो भने म पनि सताइनलाई मलाई केही गाह्रो छैन। त्यसकारण यो सताइन चाहनु भनेको मतलब के हो त? एउटा साहसको कुरा हो प्रियजनहरू। सतावट र क्रिस्चियन जीवनको बाधा होइन। जुन सतावट आउँछ, यसले कतिपय मानिसले मलाई सतावट भयो, यो भयो, गर्न सक्दिनँ भन्छ, यो बाधा होइन प्रियजनहरू। यो त क्रिस्चियन मार्गकै एउटा हिस्सा हो, क्रिस्चियन मार्गकै एउटा अनन्य, एउटा हुने, एउटा परिआउने एउटा घटना हो र यो येशूको मार्गमा हामी हिँडेका छौँ भन्ने कुराको प्रमाण हो प्रियजनहरू। हामी जब विश्वासको कारणले सताइन्छौँ भने यो खुसीको कुरा हो, यो चाहिँ साहसको आह्वान हो अनि यो चाहिँ जीवनको आधार हो। यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा आउँछै आउँछ, यो बाधा होइन। यो चाहिँ के भनेदेखि हाम्रो मार्गमा आउने, सत्यको मार्गमा आउने यो चाहिँ हिस्सा हो, यो आउँछै आउँछ। र यसको अर्थ के हो त भन्दाखेरि हामी जतिसुकै सताइए तापनि प्रभु येशूलाई जब छोड्दैनौँ भने यो प्रमाण के दिन्छ त्यसले त भन्दा यो साँच्चै प्रभु येशूको चेला हो। प्रियजन, त्यस कारणले गर्दा तेस्रो पोइन्टले के भन्दैछ त भन्दा प्रियजनहरू, सेवक मालिकभन्दा ठुलो कहिले पनि हुन सक्दैन। अर्थात् प्रभु येशूलाई त मानिसले सतावट दिए भने अनि हामीलाई सतावट दिँदाखेरि हामीले कुनै पनि प्रकारको अचम्म मान्नु पर्दैन। प्रभु येशूलाई त सतावट दिए भने मलाई चाहिँ सतावट दिनुहुन्न भएर हामी चाहिँ येशूभन्दा ठुलो हुन खोज्नु हुँदैन। मेरो मालिकलाई त सतावट दिएका छ भने म त को हुँ र? प्रियजनहरू, यो किसिमले हामी चल्नु पर्दछ अनि हामी प्रभु येशूको मार्गमा छौँ, सतावट खाएर पनि येशूको मार्गमा हामी स्थिर छौँ भनेपछि यसले विश्वासको प्रमाणको पुष्टि गर्दछ प्रियजनहरू। चौथो पोइन्टमा भन्दछ, विरोध असफलता होइन, विरोध असफलता होइन, ख्रीष्टप्रतिको निष्ठाको पुष्टि हो। विरोध असफलता होइन। जस्तो कसमोसले क्रिस्चियनलाई विरोध गर्छ नि, त्यो असफलता होइन, तर के हो त भन्दा ख्रीष्टप्रतिको निष्ठाको पुष्टि हो, ख्रीष्टप्रतिको निष्ठाको पुष्टि हो प्रियजनहरू। यहाँ भन्न खोजेको कुरा के हो त? येशूले चाहिँ के त भन्दा विरोधीलाई पराजयको रूपमा होइन, पुष्टिको रूपमा देखाउनुहुन्छ। झुटा शिक्षाहरू आउन सक्छ, नजिकैबाट विरोधहरू आउन सक्छ, कतिपय अवस्थामा विभिन्न ठाउँबाट विरोध उठेर आउँछ क्रिस्चियनको विरुद्धमा प्रियजनहरू। यो वास्तवमा भन्ने हो भने पुष्टिको कुरा हो, यो वास्तवमा भन्ने हो भने यी क्रिस्चियनहरू पक्का क्रिस्चियन हुन् भन्ने कुराको प्रमाण हो। जब संसारले हामीलाई उहाँको नामको कारण अस्वीकार गर्छ, त्यो प्रमाण यो हो कि हामी उहाँका हौँ। जब संसारले हामीलाई आफ्नो बनाउन खोज्छ, तर हामी त प्रभु येशूका भइसकेका हुन्छौँ। जब संसारले हामीलाई आफ्नो बनाउन कोसिस गर्छ, तर हामी त्यो कोसिस उनीहरूको फेल हुन्छ, त्यो कोसिस काम लाग्दैन। हामी जस्तो सुकै प्रलोभन दिए तापनि, जस्तो सुकै जे गरे तापनि हामी येशूलाई छोड्दैनौँ भन्ने उनीहरूलाई थाहा भइसकेपछि के हुन्छ त भन्दा उनीहरूले हाम्रो विरोध गर्छ। त्यो हाम्रो उनीहरू विरोध गर्नुको मतलब के हो त? ख्रीष्टको व्यक्ति हो रहेछ, यो येशू ख्रीष्टमा नै विश्वास योग्य मानिस रहेछ, यो यताउता गएर हल्लिने मान्छे होइन रहेछ भनेर ख्रीष्टप्रतिको निष्ठाको पुष्टि भएको कुराहरू यसले बताउँदछ। निष्ठा भनेको के हो त? निष्ठा भने भन्नाले प्रियजनहरू, निष्ठा भन्नाले राजा वा कुनै उद्देश्यप्रति अटल समर्पणता हो। कुनै राजाप्रतिको समर्पणता, कुनै उद्देश्यप्रतिको समर्पणता। प्रियजनहरू, हामी क्रिस्चियनहरूको निष्ठा येशूप्रति छ, किनभने उहाँ हाम्रो राजा हुनुहुन्छ। हाम्रो निष्ठा उहाँ येशूप्रति छ, किनभने हाम्रो जीवन जिउने उद्देश्य उहाँ येशू नै हुनुहुन्छ। हामी स्वर्गप्रति हाम्रो निष्ठा छ, किनभने त्यो प्रभु येशूले हाम्रो लागि बनाइदिएको ठाउँ हो, त्यहाँ बस्नको लागि बनाइदिनु भएको छ, किनभने हामीलाई प्रभु येशूले त्यहाँ राख्न चाहनुहुन्छ। त्यसैले हामी प्रभु येशूप्रति हामी निष्ठा गर्दछौँ, हामी हाम्रो अटल समर्पण हामी गर्दछौँ प्रियजनहरू। 1 पत्रुस 4:14 पनि भनिएको छ, के भन्छ? यदि तिमीहरू ख्रीष्टको नामका कारण अपमानित हुन्छौ भने तिमीहरू धन्यका हौ।
धन्यका हो। यसरी चाहिँ के भनेदेखि भनिएको छ प्रियजनहरू, किनभने परमेश्वरको महिमा र आत्मामा तिमीहरू विश्वास गरेका हुन्छौ। प्रभु येशूमा हामी आत्मादेखि नै विश्वास गर्छौँ भने आत्मादेखि नै विश्वास गर्छौँ, तर पनि हामी विरोध सहन्छौँ, अपमानित हुन्छौँ भने यो चाहिँ के हो त भन्दा इनाम बढेको कुरा हो प्रियजनहरू। जोन क्याल्भिनले लेखेका छन् के भनेदेखि ख्रीष्टको क्रुस केवल छुटकाराको साधन होइन, यो चेलापनको चिन्ह हो। हामी जब क्रुसको कुरा गर्छौँ, यो चाहिँ छुटकाराले यसले छुटकाराको कुरा मात्रै भन्दैन, यसले हामी येशूका अनुयायीहरू हौँ, येशूका चेलाहरू हौँ, येशूलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ भन्ने कुराको चिन्ह त्यसले प्रदान गरेको छ, त्यसले बताउँदछ। विरोध भनेको परमेश्वरको अनुग्रहको अभाव होइन। विरोध भनेको परमेश्वरको अनुग्रहको अभाव होइन। यो त विरोधको बेलामा प्रभु येशू हामीसँगै उपस्थित हुने कुराको प्रमाण हो। फेरि पनि विरोध भनेको कसैले हामीलाई विरोध गर्छ भने त्यो विरोध परमेश्वरको अनुग्रहको अभाव होइन। यो त के हो त भन्दाखेरि हामीलाई विरोध गरेको बेलामा प्रभु येशू हामीसँग उपस्थित हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। जब हामी क्रुस बोक्छौँ तब हामी न्यारो मार्गमा हिँड्दछौँ, साँघुरो बाटोमा हिँड्दछौँ। जब हामी क्रुस बोक्छौँ, न्यारो मार्गमा हिँड्दछौँ। जब हामी क्रुसको नाममा सम्मानित हुन्छौँ, त्यसपछि प्रियजनहरू जब हामी न्यारो मार्गमा यानि कि साँघुरो बाटोमा हामी हिँड्दछौँ त हामीले क्रुस बोकेका हुन्छौँ। जब हामीले न्यारो मार्गमा यानि कि साँघुरो बाटोमा हिँडेका हुन्छौँ, हामी प्रभु येशूसँग मात्र हिँडेका हुन्छौँ। मात्र भन्नुको मतलब के हो त भन्दाखेरि साँघुरो बाटो। म एउटा के हेर्दैछु अहिले त भन्दा यहाँहरूको अनुहार मात्र देखिराखेको छु, मेरो साँघुरो छ। म अहिले यो वचनपछि मैले टाउको यता र उता घुमाएँ भने मेरो मार्ग फराकिलो हुन्छ, म सबै वरिपरिको संसार देख्छु। अनि माथि छतबाट गएर हेरेँ भने झन् ठुलो मार्ग हुन्छ मेरो आँखाको लागि। अहिले मेरो मार्ग म सानो मार्गमा हिँडिराखेको छु, मेरो आँखा अहिले सानो मार्गमा हिँडिराखेको छ। त्यो मार्ग भनेको के हो तब तपाईँहरूको अनुहारको फोकस हो। आज यहाँहरूको अनुहार मैले हेरिराखेको छु, देखिराखेको छु, किनभने यहाँहरूलाई म यो वचन, परमेश्वरको वचन बोल्ने प्रयत्न गरिराखेको छु। र त्यसैले गर्दा त्यस्तै गरी हाम्रो साँघुरो मार्ग पनि हाम्रो के हुनुपर्छ? स्वर्ग, यानि कि येशू मात्रै हाम्रो साँघुरो मार्ग हुनुपर्दछ। हामी सारा संसार हेर्न थाल्यौँ भने हामी फराकिलो मार्गमा पुगेका हुन्छौँ, तर हामीले साँघुरो मार्गमा हामी हिँड्न चाहन्छौँ भने प्रभु येशूलाई मात्र हेर्नुपर्दछ। सानो मार्गमा जानु भनेको फोकस गर्नु हो प्रियजनहरू। कहाँ फोकस गर्नु हो? येशूमा फोकस गर्नु हो। येशूमा फोकस गर्नु भनेको कहाँ फोकस गर्नु हो? स्वर्गमा फोकस गर्नु हो। स्वर्गमा फोकस गर्नु भनेको के हो प्रियजनहरू? अनन्तको जीवन, अनन्तको शान्ति र आनन्दमा आफ्नै जीवनमा फोकस गर्नु हो प्रियजनहरू, कसैको जीवनमा होइन। त्यसैले आज म सङ्गतिमा बस्छु, प्रार्थना गर्छु, आराधना गर्छु, वचन सुन्छु। यसको मतलब के हो त भन्दा म आफैले आफैलाई फोकस गरिराखेको छु, किनभने मैसँग प्रभु येशू हुनुहुन्छ, किनभने मेरै लागि प्रभु येशूले स्वर्गमा ठाउँ बनाइदिनु भएको छ प्रियजनहरू। त्यस कारणले हामीले के गर्नुपर्नेछ? यो के परमेश्वरको मानिसहरूले के भनेदेखि हामीलाई विरोध गर्नु भनेको के होइन त भन्दाखेरि हामीहरूले के भनेदेखि हामी असफल होइन प्रियजन, असफल होइन। यो त ख्रीष्टप्रति हाम्रो समर्पणताको पुष्टि हो प्रियजनहरू। त्यसैले आजको वचनले के भन्दैछ त प्रियजनहरू भनेदेखि आजको वचनमा हामीले हेऱ्यौँ भनेदेखि आगोमा पनि विश्वासमा अडिग रहनु पर्दछ। आगो, शद्रक, मेशक र अबेदनगोलाई तपाईँले याद गर्नुहोस्। उनीहरूले भनेका थिए प्रियजनहरू, नबुकदनेसरको गोडामा ढोक भनेका थिए उसको मूर्तिमा, तर ढोगेन, नढोग्नेहरूलाई आगोमा हाल्छु भनेको थियो। अनि उनीहरूले भनेका थिए हामी आगोले डढिएर मर्न चाहन्छौँ, तर मेरो परमेश्वरलाई मात्रै ढोग्छु, म अरूलाई कसलाई पनि ढोग्दिनँ। मेरो परमेश्वरमा त्यति शक्ति छ, त्यति तागत छ, तिम्रो आगो जतिसुकै खतरा भए तापनि त्यो आगोबाट निकालेर जीवित बनाउने हाम्रो परमेश्वरमा शक्ति र तागत र अधिकार छ। हामी त्यस्तो परमेश्वरलाई विश्वास गर्छौँ। तर यदि उहाँले हामीलाई जल्न दिनुभए तापनि हामी उहाँलाई नै विश्वास गर्छौँ, कदापि पनि तिमीलाई विश्वास गर्दैनौँ। यसको मतलब एक ठाउँमा कस्मोस छ, एक ठाउँमा परमेश्वर हुनुहुन्छ। यसमा कस्मोस छ, अर्को ठाउँमा परमेश्वर हुनुहुन्छ। कस्मोसमा आगो छ, परमेश्वरमा शान्ति छ। उनीहरूलाई आगोमा हालिदिए, कस्मोसले गर्न सक्ने त्यही हो। उनीहरूलाई शद्रक, मेशक र अबेदनगोलाई आगोमा हालिदिए, तर के गर्नुभयो परमेश्वरलाई? उनीहरूलाई शान्ति दिनुभयो, आफै जानुभयो, उनीहरूलाई निकालेर ल्याउनु भयो प्रियजनहरू। त्यसैले गर्दा आगोमा पनि विश्वासमा अडिग रहने हामीले आज सिक्नु पर्दछ प्रियजनहरू। जस्तो सुकै अवस्था भए तापनि र हामीले विश्वास गर्नुपर्दछ, किनभने यूहन्ना आजको वचन 15:18-20 सम्मले हामीलाई के सिकाउँछ भन्दा डर होइन, विश्वासमा अडिग रहनुपर्छ भनेर प्रेरणा सिकाउँछ। कसैको डर यानि कि कस्मसको डर होइन, तर प्रभुको डर मान भनेर सिकाउँदछ। किनभने तिमीलाई इनाम दिँदै हुनुहुन्छ, कस्मोसले तिमीलाई समाप्त गर्दैछ। प्रियजन, यही कुरा हामीले बुझ्नु पर्दछ। आज हामीले कस्मोस र परमेश्वरकोले गर्ने जुन प्रकारको उनीहरूको जुन प्रकारको कार्य गर्ने जुन प्रकारको प्रकृति छ, त्यो प्रकृतिलाई हामीले विचार गर्नुपर्दछ कि कस्मोसले जहिले पनि विनाश, परमेश्वरले जहिले पनि जीवन। त्यसकारण हामी केही कठिन भयो भन्दैमा हामीहरू डर होइन कस्मोसदेखि, तर परमेश्वरमा नै विश्वास गर्नलाई यहाँहरूलाई अडिग गर्न चाहन्छु म। यहाँहरूको कति रोगहरू होला, के होला, बिरामी पर्नु भएको होला, प्रार्थना गर्नुभएको होला, कतिजनालाई चाहिँ हतोत्साही पाउनु भएको होला, कतिजना चाहिँ डिप्रेस भएको होला। तर प्रियजन, यो संसारले कस्मोसले दिने कुरा हो, तर प्रभुमा प्रियजन, प्रभुमा तपाईँ विश्वास गर्नुहोस्, आगोमा पनि विश्वास गर्नुहोस्, जस्तोसुकै अवस्थामा विश्वास गर्नुहोस्, चाखेर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो विश्वास गर्न सहायता गर्नुहुन्छ, त्यो जीवन दिनुहुन्छ, त्यो शान्ति दिनुहुन्छ, त्यो आनन्द दिनुहुन्छ। प्रभु येशूको आनन्द जसले प्राप्त गर्छ त्यो छक्कै पर्ने किसिमको आनन्द हुन्छ प्रियजनहरू। त्यसैले येशूले चेलालाई सजिलो वचन जीवनको बाचा गर्नुभएको होइन, तर कष्ट त छ, तर साहसको आह्वान गर्नुभएको छ। उहाँ सम्झाउनुहुन्छ कि आज संसारबाट घृणा पाउनु असफलता होइन, उहाँप्रतिको निष्ठाको चिन्ह हो भनेर सम्झाउनुहुन्छ। त्यसैले प्रियजनहरू, आज हामी पनि हाम्रो मालिकभन्दा ठुलो हुने छैनौँ। मालिकले त दुःख पाउनुभयो, मालिकलाई त कस्मोसले कष्ट दियो, त हामीलाई पनि कष्ट दिनेछ भनेर हामीले त्यो विचार गर्नुपर्दछ। अनि मात्रै हामी क्रिस्चियन भएर लामो समयसम्म बिताउन पाउँदछौँ। यदि उहाँ अस्वीकार गरिनुभयो भने हामी पनि त अस्वीकार गरिनेछौँ, तर हामी एक्ला छैनौँ, हामीसँग उहाँ हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई बल दिनुहुन्छ, अनन्त प्रतिफलको बाचा गर्नुभएको छ। हामी संसारको स्वीकृति खोज्ने होइन, अनि ख्रीष्टको स्वीकृति खोज्नुपर्छ। जब हामी सत्यमा अडिग रहन्छौँ प्रियजनहरू, प्रेममा उत्तर दिन्छौँ र क्रुस बोक्छौँ भनेदेखि तब हामी येशूको साँचो शिष्य अथवा साँचो चेलाको जीवन बाँचिराखेका हुन्छौँ प्रियजनहरू। जसरी गलाती 2:20मा पावलले जसरी घोषणा गरेका छन्, म ख्रीष्टसँगै क्रुसमा चढाइएको छु, अब म होइन, ख्रीष्ट ममा बाँच्नु भएको छ। हामी पनि प्रियजनहरू यही दृढतामा बाँच्नु पर्दछ, यही कुरा हामीले भन्नुपर्दछ। आज भन्नुपर्दछ हामीले, जस्तो सुकै अवस्था परि आए तापनि, मलाई गाउँ समाजबाट कसमोसबाट समस्या आए तापनि, रोगको कारणले मलाई समस्या आए तापनि प्रियजनहरू, मलाई शोकको कारण आए तापनि प्रियजनहरू, म परमेश्वरमा विश्वासमा झन वृद्धि हुनेछु भनेर हामीले त्यो आज प्रतिज्ञा गर्नुपर्नेछ। प्रियजनहरू, अहिलेको हालतमा मलाई हस्पिटल जानु परिरहेछ, विभिन्न कारणले गर्दा अपरेसनहरू गरिरहेछ। यहाँ बोल्दाखेरि मैले एकातिर शरीरको एक भाग छामेर बोल्नु परिरहेछ, छामेर बोल्नु परिरहेछ, थामेर बोल्नु परिरहेछ, नत्र भने त्यहाँ कष्ट दिइरहेछ त्यसले मलाई। तर प्रियजनहरू, म दिनदिनै वचन बोल्छु, दिनमा दुईचोटि वचन बोल्छु, कहिले तीनचोटि बोल्छु, तर त्यहाँ थामेर बोल्छु। अस्ति नै म प्रभुको कामको लागि धरान जाँदाखेरि प्रियजनहरू, त्यहाँनिर दुखेको ठाउँमा पटुका कसेर मैले त्यहाँ के भनेदेखि दिनभरि ड्राइभिङ गरेको थिएँ प्रियजनहरू, किनभने मलाई यस्तो विचार आउँदछ कि परमेश्वरले नै यो सबै कुराहरू मलाई दिनुभएको छ, त्यसकारण परमेश्वरको सेवा गर्न हामी कहिल्यै पनि पछि पर्नु हुँदैन। कसमोसले हामीलाई दुःख दिन्छ, तर त्यो दुःख दियो भन्दैमा, हामी सतावट पायो भन्दैमा, विरोध भयो भन्दैमा, दुख्यो भन्दैमा हामीले परमेश्वरको बारेमा परमेश्वरको सेवा गर्न कहिल्यै पनि रोकिनु हुँदैन। हामी यही दृढतामा आज हुनुपर्दछ प्रियजनहरू, यही दृढता हामीमा हुनुपर्छ, यही निष्ठामा हामी बाँच्नुपर्छ, क्रुसलाई अँगाल्नुपर्छ, विरोध सहनुपर्छ, उज्यालो हामी येशूको उज्यालो ज्योतिमा सदा सर्वदा चम्किने हाम्रो कोसिस हुन पर्दछ प्रियजनहरू। त्यसैले अन्तमा यहाँहरूलाई भन्दछु, आगोमा पनि हामी हाम्रो विश्वासमा अडिग हुन पर्दछ प्रियजनहरू। तर पनि प्रभु येशूको कारणले आज हामी प्रभु येशूलाई विश्वास गरेको कारणले संसारले ख्रिस्टियनलाई घृणा गर्दछ प्रियजनहरू। त्यो घृणा घृणा होइन, त्यो घृणा इनाम हो। त्यसकारण हामी खुसी हुनुपर्दछ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, जतिसुकै समस्या भए तापनि, जतिसुकै विरोध आए तापनि प्रभु आज हामीले यो वचन सुनेका छौँ, बुझेका छौँ। प्रभु आज यो वचन अनुसार हामी समस्या, दुखाइ, पीर, मार्का, विरोध, घृणा यी सबै कुराहरू आए तापनि तपाईँ परमेश्वरमा निरन्तर अनि निरन्तर आगोमा गरेको जस्तो, शद्रक मेशक र अबेदनगोले गरे जस्तो विश्वास तपाईँ परमेश्वरमा निरन्तर अडिग रूपमा हामी चल्नेछौँ। प्रभु हामी आज यही हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस you.